नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। पुस 27 गतेलाई एकता दिवस भनेर मनाउने चलन थियो, तर 62-63 को आन्दोलनपछि त्यसलाई हटाइएको छ र अब यसलाई राष्ट्रिय एकता दिवस भनेर मनाउने कि नमनाउने एउटा बहसकै विषय बनेको छ। आजको समयमा होइन, त्यति बेलाको समयमा हेरेर, त्यति बेलाको अवधिलाई हेरेर मूल्याङ्कन गर्नुपर्छ पृथ्वीनारायण शाहको योगदानको, र त्यसलाई केवल भूगोलको एकीकरण मात्र होइन, त्यसलाई मूल थलो र नेपाल भन्ने आज हामी जुन भूभागमा बाँचिरहेका छौँ, रहेका छौँ, त्यसको एकीकरण गर्ने मूल व्यक्तिलाई नमनाइकन, उनको सम्झना नगरिकन र त्यो दिनको याद नगरिकन कसरी हुन सक्छ? एक थरी मानिसहरू त्यसो भनिरहेका छन्। अर्को थरी मानिसहरू भन्दछन् कि त्यो भूगोलको एकीकरण थियो र त्यहाँनिर त्यो एकीकरण गर्दाखेरि कैयौँ मानिसहरूको मानमर्दन भएको छ, कैयौँको नाकैसम्म पनि काटिएको छ। यस्तो खालको अपमानजनक ढङ्गबाट सुरु गरिएको दिनको सम्झना के गर्नु, एक थरी मानिसहरू त्यो भन्दछन्। अहिले लगभग लगभग एउटा निष्कर्षमा चाहिँ मानिसहरू अब के आउन थालेका छन् यो दुवै खालको बहसपछि भने कि जुन दिनबाट नेपाल एउटा नेपालको रूपमा रह्यो, जुन ठाउँ र जुन भूमि हामीलाई प्राप्त भयो, त्यो सुरु गर्ने व्यक्तिको सम्झना पनि गरिएन भनेदेखि हामी कसरी नेपाली, यो प्रश्न गर्न थालेका छन् र निष्कर्ष यस्तै यस्तै निकाल्न थालेका छन् मानिसहरू। र खासमा एकता दिवस मनाउनु पर्ने किन र हटाइयो किन, अब मनाउने भनेर भनिरहँदाखेरि यसको पछाडिका तर्कहरू के के हुन सक्दछन्, आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यही पृथ्वीनारायण शाहले एकीकरण गरेको दिन, पृथ्वी जयन्ती, यी सबैलाई मिलाएर जोड जम्मा गरेर पुस 27लाई राष्ट्रिय मूल समारोह समिति एकता दिवस जेसुकै भने पनि त्यसलाई एउटा मनाउनको लागि, एउटा संयोजन गर्नको लागि एउटा भूमिका खेल्ने व्यक्ति हुनुहुन्छ हामीसँग भरत बस्नेत, उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद प्रकाशजी।
अब यो एकता दिवसको सन्दर्भमा दुई खालको मतहरू रहेको अहिले पनि भनिहालेँ मैले पृष्ठभूमिमा।
हजुर हजुर हजुर।
तपाईँ चाहिँ भन्नुहुन्छ, भनिराख्नु भएको छ कि एकता दिवस मनाउनु पर्छ भनेर। त्यो भनिरहँदाखेरि अर्को थरी मानिसहरू के भन्दछन् भने नि जरुरी छैन आजको युगमा, किनभने त्यति बेला भूगोलको एकीकरण गरेको हो र राजाको त्यति बेलाको महत्त्वाकांक्षा थियो एउटा ठुलो देशको राजा बन्ने, यति मात्र हो, यसलाई यति मात्र बुझौँ भन्दछन् मानिसहरू।
अब हामीले कहाँ बुझ्नुपर्छ भने वास्तवमा पृथ्वीनारायण शाहको यो एकीकरण होइन, म भन्ने गर्छु यो पुनः एकीकरण हो। त्यहाँ नेपाल भन्ने राष्ट्र यो चाहिँ हजारौँ वर्ष अगाडिदेखिको यो हिमवत खण्डमा सृष्टि भएको राष्ट्र हो। जस्तो हामी मानदेवको कुरा गरौँ अथवा अंशुवर्मको कुरा गरौँ अथवा त्योभन्दा अगाडि गोपाल वंशको कुरा गरौँ, किराँत वंशको कुरा गरौँ, त के छ भने नेपाल भन्ने भूगोल ऐतिहासिक भूगोल हो। यो क्षेत्रमा ऐतिहासिक भूगोल हो। त्यसको निरन्तरता चाहिँ के छ भने पृथ्वीनारायण शाहले त्यसलाई निरन्तरता दिने काम उहाँले गरिबक्स्यो। त्यो कसरी भने त्यो नेपाल बेला बेलामा समय समयमा यो चाहिँ फुक्ने खुम्चिने यसको अनवरत एउटा प्रक्रिया रह्यो र पछिल्लो क्रममा पनि यो 1816मा पनि फेरि एकचोटि फेरि खुम्च्यो र अहिले जे बाँकी छ 1816 पछि अहिले पनि केही भूगोल त कसैको कब्जामा छ, ठाउँ ठाउँमा हाम्रो चाहिँ भूगोल मिचिएको छ र बाँकी जुन भूगोल छ जुन हामीले स्याहार्यौँ त्यो स्याहार्ने क्रममा पृथ्वीनारायण शाहले त्यति बेला गोर्खाबाट त यदि त्यो विस्तार एउटा चाहिँ राज्य थियो यो हिमवत खण्डमा भने यो राष्ट्रको नाम आज नेपाल हुने थिएन, यसलाई गोर्खा भनेर चिनिने थियो। र यसको राज्य पृथ्वीनारायण शाहलाई अनुकूल पर्ने ठाउँ कहाँ लाग्थ्यो? सायद गोर्खामा त्यत्रो फराकिलो ठाउँ थिएन, सायद कास्कीको त्यो फराकिलो काठमाडौँ उपत्यकाभन्दा अझ ठुलो उपत्यका, ज्यादै रमणीय उपत्यका, त्यो चाहिँ एउटा चाहिँ स्वर्गकै एउटा चाहिँ भनौँ न एउटा चाहिँ ठुलो एउटा चाहिँ वरदान, हिमालको काखमा रहेको ताले ताले भरिएको अझ योभन्दा ठुलो फाँट, त्यहाँ सायद पृथ्वीनारायण शाहले पोखरालाई राजधानी बनाएको थियो कि।
भनेको राज्यको विस्तार, गोर्खा राज्यको विस्तार होइन, यो एकीकरण नै भन्ने तपाईँको भनाइ
यो दुर्भाग्यवश के अरे हो, इतिहासमा त्यही भन्छ नि, मैले भने होइन, इतिहासले त्यही भन्छ। जो यसलाई अस्वीकार गर्छन् उनीहरू इतिहास पढ्न रुचाउँदैनन्। त उनीहरू कुन इतिहास पढ्छन् भने पृथ्वीनारायण शाहलाई के अरे विस्तारवादी भनेर पढ्छन्, तर यथार्थ इतिहास उनीहरू बुझ्न चाहँदैनन्।
त्यो यथार्थ इतिहास बुझ्न चाहँदैनन् भनिरहँदाखेरि पनि नि पृथ्वीनारायण शाहले किन राज्य एकीकरण गरे भन्ने कुरा र उनको महत्त्वाकांक्षा त्यति बेलाको त फेरि छरपष्टै छ नि होइन। उनी आफू ठुलो देशको राजा हुन चाहन्थे, एउटा गरिब मुलुक थियो गोर्खा, र अलिक ठुलोको हुनु पाएदेखि ठुलै मानमणि त्यो पाइन्थ्यो कि, यति नै हो उनको महत्त्वाकांक्षा।
पृथ्वीनारायण शाहको जस्तो महत्त्वाकांक्षा त्यसपछिका नेपालीहरूमा भएको भए आज नेपाल विश्वको समृद्ध शक्तिशाली, के शक्तिशाली हुनु खराब हो? गरिब हुनु, आज विश्वको गरिब मुलुक हुनु असल कुरा हो? के आज विश्वको धनी राष्ट्र, शक्तिशाली राष्ट्र, आज हामी किन मानिसहरू विश्वमा अमेरिकालाई पूजा गर्छन्, चिनको शक्तिको लाई महिमा गाउँछन्, भारतको अहिलेको शक्तिलाई त्यस्तै गीत गाथा गाउँछन्, तर आज किन त हामी यस्तो गरिब हुनु हामीले खोजेको यही हो।
होइन, त्यति बेलाको युगलाई सम्झौँ न, युगलाई सम्झँदाखेरि पृथ्वीनारायण शाहले जति बेला एकीकरण गरे अथवा जति बेला उनी राजा थिए त्यति बेला भारतमा अङ्ग्रेजहरूको शासन थियो।
हजुर,
त्यो अङ्ग्रेजहरूलाई आज पनि हामी हाम्रा राजनीतिक दलहरू के भन्दछन् भने विस्तारवादी भन्दछन्, होइन? बेलायतदेखि यहाँसम्म आए उनीहरूले र त्यो यो भूखण्ड भनौँ न कहिले सूर्य नअस्ताउने भन्दथे, होइन? बेलायतको साम्राज्य, त्यसलाई साम्राज्यवादी, विस्तारवादी के के भनेर भनिने। त्यसै गरी अरू राजाहरूको दृष्टिबाट, यहाँ अरू मल्ल राजाहरू जो जति थिए तिनीहरूको दृष्टिबाट हेर्दाखेरि त पृथ्वीनारायण शाह विस्तारवादी भएनन्, उनले गोर्खा त्यसै गरी विस्तार गरे नि।
मलाई के लाग्छ भने हामीले के बुझ्नुपर्छ भने र पृथ्वीनारायणले त्यति बेला के बुझ्नुभयो होला भन्ने एउटा कल्पना गरौँ। जस्तो हो, निश्चय पनि अङ्ग्रेजहरूको विस्तारवाद नभएको भए आज उनीहरूले त्यहाँबाट हट्नु पर्थ्यो त, पर्दैन थियो नि। त्यस्तै हामी अमेरिकाको कुरा गरौँ, उत्तर अमेरिका जस्तो अमेरिका, क्यानाडा, त्यसै अर्को चाहिँ अस्ट्रेलियाको कुरा गरौँ, न्युजिल्यान्डको कुरा गरौँ, यस्ता धेरै देशहरू छन्। र बेलायत स्वयं पनि बेलायतीको होइन, त्यहाँ बेलायतीहरू थिएनन्, त्यहाँ अरू नै आदिवासीहरू थिए। ती युरोपका अन्य भूभागबाट त्यहाँ आएर अर्को राज्य खोसेर उनीहरूले चाहिँ त्यो राज्यमा आफ्नो हैकम चलाए। त्यसपछि विश्वव्यापी रूपमा त्यो हैकम उनीहरूले चाहिँ एउटा चाहिँ चलाए, तर पछि उनीहरू खुम्चिनु पर्यो, किन त्यो विस्तारवादै थियो, त्यसले गर्दा खुम्चिनु पर्यो। त म के भन्छु भने अमेरिकामा युरोपका मान्छेहरू गएर त्यहाँका आदिवासीलाई मारे हजारौँको सङ्ख्यामा, लाखौँ सङ्ख्यामा, र बाँकीलाई आज एउटा चाहिँ सङ्ग्रहालयमा जस्तो राखेर उनीहरूले शासन गरेका छन्। त्यो चाहिँ राष्ट्र निर्माण हुने, त्यो आज विश्वको शक्तिशाली राष्ट्रको रूपमा सबैले पुज्न हुने। तर एउटा भूगोलमा जहाँ ऐतिहासिक कालदेखि एउटा राष्ट्र निर्माण भएको थियो, त्यो राष्ट्रको नाम नेपाल थियो। त्यो राष्ट्रमा विभिन्न समयमा त्यसका शासकहरूमा महत्त्वाकांक्षा होइन, उनीहरूकै भोगविलास र अंश बन्द गर्ने प्रचलनका कारणले गर्दाखेरि ती साना साना भुरे टाकुरेका रूपमा रहे। त्यहाँ कसले पछिल्लो क्रममा कसले राज्य गर्थ्यो त? लिच्छवीपछि त्यहाँ कसले गर्यो भन्दाखेरि शाहवंशी ठकुरी अथवा सेनवंशीले राज्य गरे। त्यहाँ कुनै पनि पृथ्वीनारायण शाहले को बेलामा त्यहाँ कुनै पनि जनजाति जो अहिले भनिन्छ तिनीहरूको राज्य थिएन। त कसरी मलाई देखाओस् त्यहाँ राज्य थियो भनेर? कहाँ थियो? त्यहाँ त यतातिर मकवानपुरमा पृथ्वीनारायण स्वयंका जेठानको राज्य थियो, ससुरालीको राज्य थियो भने मकवान तनहुमा होला, तनहुमा होइन, मकवानपुरमा पनि सेन राज्यहरू थिए। त्यस्तै विजयपुरमा, चौदण्डीमा र पश्चिममा त्यसरी नै ठकुरीहरू र सेन वंशीको राजा थिए। उनीहरू सहगोत्री भएको हुनाले पनि पृथ्वीनारायण शाहले आफ्नो गोत्र परिवर्तन गरेर काशीमा गएर गोत्र परिवर्तन गरेर अब हताहती पनि हुनसक्छ, त्यही कारण गोत्र हत्या नलागोस् भनेर गोत्र परिवर्तन गरेर नेपाललाई एकीकरण गरेको हो। त्यहाँ कहाँ कुनै जनजातिको राज्य चाहिँ पृथ्वीनारायण शाहले जबरजस्ती खोस्याएर त्यसै झुटा इतिहास बुझाउने पढाउने यो दुर्भाग्य हो। त्यो बुझाउने र पढाउने काम कसले गर्यो भने पछिल्लो क्रममा डाक्टर भनेर कहलिएका नेकपा माओवादीका विचारक बाबुराम भट्टराईले यो विचार अन्जान मान्छेहरूमा लादेर विस्तारवादी, खुनी, साम्राज्यवादीको उपाधि दिँदै नेपालमा जातीय राज्यको वकालत गरियो। मार्क्सवाद, माओवाद, लेनिनवादमा वर्ग विशेष कुरा गरिन्छ, वर्ग सङ्घर्ष गरिन्छ, त्यहाँ जातीय सङ्घर्षको कुरा हुन्छ कहाँ छ त्यो?
उनी पनि त गोर्खा के हुने डाक्टर बाबुराम भट्टराई भन्नु नि तपाईँले।
भएर के गर्ने? पृथ्वीनारायण शाहले यो राष्ट्र निर्माण गरे। मैले सुनेको गोर्खाका भट्टराईहरू र अर्यालहरू भनेको चाहिँ पृथ्वीनारायण शाहका कुलका पुजारी हुन्। अब तपाईँ के छ भने पृथ्वीनारायण शाहले स्वयंले जब यो राष्ट्र एकीकरण हुँदै गएपछि आफ्ना भाइहरूले दाई, अब त दाई भने अथवा के सम्बोधन गरे होइन, राज्य ठुलो भयो, अब हामीलाई पनि अंश चाहियो दिनुपर्छ भन्दाखेरि राज्य अविभाज्य, अब यो राज्य बाँडिँदैन, यो सम्पूर्ण नेपालीको राष्ट्र हो, यसमा अंश बाँड्न लाग्दैन भनेर भन्दाखेरि दोस्रो पटक पनि त्यही कुरा उठाउँदाखेरि पृथ्वीनारायण शाहले आफ्नै भाइलाई देश निकाला गरेका छन्। भनेपछि स्वाभाविक रूपमा पृथ्वीनारायण शाहका वंशका पालामा रहेका गुरुका सन्तानहरू त उनीहरूले पनि भागबन्डा खोजेर यो काम गरे अरूलाई चाहिँ खराब कुरा चाहिँ अर्थ्याएर। त्यही कारण यो दुर्भाग्य हो, यो चाहिँ राष्ट्र विरोधी गतिविधि हो, यो राष्ट्र विरोधी चिन्तन हो। यो विदेशी र विशेष गरी क्रिस्चियनहरूको आडमा, उनीहरूको लगानीमा र भारतीयहरूको चाहिँ आड र लगानीमा यो युद्ध, जनयुद्ध भयो र त्यसले आज जुन रूप ल्याएछ, आज तल्लो भाग भूगोल जुन तराई छ, त्यो तराईमा जुन आज एउटा छुट्टिनेसम्मको जुन आवाज उठेको छ, त्यो कसले गरायो त? यो राष्ट्र विनिर्माणमा माओवादीहरू लागे। त्यसका चाहिँ स्रष्टाहरू भनेको डाक्टर बाबुराम जस्ता मान्छे हुन्। त्यो दुर्भाग्य रूपमा त्यो गोर्खैबाट सुरु भयो, त्यो चाहिँ हाम्रो लागि दुर्भाग्य हो।
अब तपाईँहरू त्यो एकता दिवस मनाउने भनेर भन्नुहुन्छ, यो चाहिँ नागरिक स्तरमा मनाइने कुरा भयो होइन?
हजुर,
तपाईँले दुई चारजना मान्छेहरू बोलाउनु होला, एउटा शान्तिनो गोष्ठी गर्नु होला, दुई चारजनाले भाषण गर्लान् अथवा अर्काले गर्ला। यो त नागरिक स्तरमा सानसानो समूहमा हुने एउटा सानसानो गोष्ठी, यस्ता इभेन्टहरू त देशभरि भइरहन्छन् नि होइन? यसले अब ठुलो अर्थ के राख्ने भयो त फेरि?
यसले ठुलो अर्थ राखिसकेको छ। म पक्का पनि म पहिले त तपाईँलाई म धन्यवाद दिन्छु। तपाईँलाई यो राष्ट्रिय एउटा चाहिँ यसले यो राष्ट्रिय एउटा चाहिँ अभियान हो भन्ने नलागेको भए सायद तपाईँले मलाई आज तपाईँको यो चाहिँ सञ्चार माध्यममा सगरमाथामा मलाई बोलाएर पृथ्वीनारायण शाहको विषयमा, राष्ट्र निर्माणको विषयमा मलाई तपाईँ पक्कै पनि कुरा गराउनुहुन्न थियो। त्यसले गर्दाखेरि आज सञ्चार माध्यममा विशेष तपाईँहरूको ठुलो भूमिका छ। गएको हप्ता दुई हप्तादेखि पृथ्वीनारायण शाहका विषयमा गुणगान होइन, यथार्थ कुराहरू तपाईँको पाठकमाझ, श्रोतामाझ यथार्थ कुराहरू एफएम, रेडियो, टेलिभिजन र छापाहरूमा आइरहेका छन्। त्यस कारण यो दुई चारजना म जस्तो मान्छेको कुरा होइन। मलाई तपाईँ भन्नुहुन्छ भने पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माताको रूपमा एकता दिवस मनाउँदै गर्दाखेरि 57 सालदेखि मैले यो अभियान सुरु गरेको। मैले 62 63 पछि होइन, मैले चाहिँ किन गरेँ भने यहाँ चाहिँ नेपालवाद हरायो, यहाँ माओवाद आयो, यहाँ चाहिँ समाजवाद आयो, नेपालवाद हरायो।
होइन त्यो त अभियान चाहिँ चलाउनु भयो, तर अभियान चल्दा चल्दै भइरहेछ कि अहिले पनि के भइरहेछ भन्दाखेरि त्यो एकता दिवस र पृथ्वी जयन्ती दुवै हटेर अब केही पनि रहेन नि।
हजुर, त्यो चाहिँ दुर्भाग्य रूपमा 62 63मा जुन आन्दोलन थियो, त्यो आन्दोलन चाहिँ त्यति बेला चाहिँ अब माओवादीका शीर्ष नेताहरू पुष्पकमल दाहाल, बाबुराम भट्टराईहरूले पनि सार्वजनिक रूपमा भनेका छन्, अभिव्यक्ति गरेका छन् कि हाम्रो घोषित नीति पृथ्वीनारायण शाहमाथि आक्रमण गर्नु थिएन, यो दुर्भाग्यवश हुलमुलमा भएको कुरा हो, हामीले गरेको होइन। पुष्पकमल दाहालले त स्वयं हामीले चलाएको जनयुद्ध उहाँको मार्ग निर्देशन अनुसार नै छ भनेर भनेका छन्। भनेपछि यो के थियो भने पृथ्वीनारायण शाहले
त्यसो भएदेखि जसले चाहिँ त्यो युद्ध चलायो अनि तपाईँ भन्दै हुनुहुन्छ कि उनीहरूले गर्दाखेरि अलिकति बिग्रिएछ भनेर, त फेरि किन हट्यो त एकता दिवस भनेर?
यो के हुन्छ भने यो निश्चित रूपमा 52 सालको जुन जनआन्दोलन थियो, त्यो जनआन्दोलन राष्ट्र विरोधी थियो। त्यो म किन भन्छु भने कहिलेकाहीँ के हुन्छ भने तपाईँलाई पनि थाहा हुन्न क्या, तपाईँ के गर्दै हुनुहुन्छ। कहिलेकाहीँ हामी औजारको रूपमा प्रयोग हुन्छौँ। त्यस कारण माओवाद जुन छ, सशस्त्र जनयुद्ध जुन छ नि, त्यहाँ कैयौँ हजारौँ मान्छेलाई थाहा नहुँदा हुँदै उनीहरू औजारको रूपमा प्रयोग भए र त्यो औजार के थियो भने त्यो फिरङ्गीहरूको औजार थियो, उनीहरूले लगानी गरेका थिए, उनीहरू प्रतिशोध लिन चाहन्थे पृथ्वीनारायण शाह र उनका सन्तानमाथि। किनभने जब तत्कालीन बडामहाधिराज पृथ्वीनारायण शाहले बनारस गइसकेपछि त्यहाँ अङ्ग्रेजहरूले संस्कृतिमाथि हमला गरेको, उनीहरूको राज्यमाथि हमला गरेको देखेपछि यो जुन चाहिँ शक्ति छ त्यो शक्ति उत्तरतिर पनि बढ्न सक्छ, त्यस कारण त्यसलाई रोक्नुपर्छ भनेर जुन एउटा अभियान सुरु गरेको थियो र त्यसलाई रोक्ने क्रममै त्यति बेला तत्कालीन रूपमा जयप्रकाश मल्लको शासनकालमा कान्तिपुरमा यहाँ फिरङ्गीहरू थिए, पादरीहरू थिए। ती पादरीहरूले उहाँलाई के सुझायो भने यदि हामीले गोर्खालीलाई निरुत्साहित गर्न सकेनौँ भने भोलि गएर हाम्रो राज्य पनि उसले नियन्त्रणमा लिन्छ, त्यसले गर्दा तिमीहरूले इस्ट इन्डिया कम्पनीलाई पत्रचार गरेर सुरक्षा फौज मगाऊ भन्ने क्रममा करिब करिब 2500 को सुरक्षा फौज इस्ट इन्डिया कम्पनीबाट काठमाडौँ पठाइन्छ क्याप्टन किनलोकको नेतृत्वमा। र त्योलाई पृथ्वीनारायण शाहका सुरक्षाविदहरूले पृथ्वीनारायण शाहले त्यो थाहा पाएपछि तल्लो भूगोलमा तराईमा त्यहाँका मान्छेहरूलाई भनिन्छ कि उनीहरू आउँदैछन्, तिमीले चाहिँ गाउँ गाउँ खाली गर्नु, रसद पानी नदिनु भनेपछि उनीहरू जब आए प्रवेश गर्दाखेरि उनीहरूलाई केही पनि भेटेन। त्यसपछि उनीहरूले सारा कुरा बन्दोबस्त आफैले गरेर जब आए, आउँदाखेरि उनीहरूलाई आउन दियो र जब उनीहरू सिन्धुली गढीदेखि माथि चढ्न थाले त्यसपछि पृथ्वीनारायण शाहको एउटा नीति थियो, जाई कटक नगर्ने, यसरी झिकी कटक नगर्ने, जाई कटक गर्ने। त्यसकारण त्यही नीति अनुसरण गरेर उनीहरूमाथि हमला भयो र त्यहाँ करिब करिब 1500 भन्दा बढी फौजहरू हताहती भए र बाँकी भागे। र पछिल्लो क्रममा अङ्ग्रेजले निर्णय गर्यो, हामी गोर्खालीसँग लड्ने भिड्ने होइन, हामी उनीहरूसँग सहकार्य गर्ने। त्यही सहकार्य गर्ने भएपछि र त्यसपछि जब पृथ्वीनारायण शाहले थाहा पाउनुभयो, हो
होइन, त्यही त, यो त इतिहासको कुरा हो कि त हामी सबैले पढेको कुरा हो। यही रिस फेरे हो त अहिलेको शाह वंशसँग भन्ने हो, तपाईँले जोड्न खोजेको चाहिँ त्यहाँ हो।
यही रिस फेरेको, यही रिस, एकदम यही रिस फेरेको।
यो 225 वर्ष अगाडिको रिस अहिले फेरे,
यो त इतिहासमा यस्तो घटना हुन्छ नि, त्यो फेरे।
यो चाहिँ होइन, तर होइन, तर यसमा फरक होइन, होइन, तर
किन फेरे भने त्यसमा दुईवटा कुरा छ। नेपाललाई त्यति बेला उहाँले भन्नुभएको थियो यो चाहिँ असली हिन्दुस्तान रहेछ भनेर पादरीहरूलाई यहाँबाट देश निकाल गरिएछ। उसको फौज यदि काठमाडौँ आइसकेको भए त नेपाल मात्रै होइन, उसले तिब्बत उसको चाहिँ व्यवसाय गर्ने चाहिँ देखेको, उसले तिब्बत र चिनमा उसले आक्रमण गर्ने जाने, त्यहाँ नियन्त्रण गर्न जाने थियो। त्यो ढोका हामीले सदाको लागि बन्द गरिदियौँ, आज पनि बन्द छ त्यो ढोका।
अनि यहाँनिर फरक बुझाइ चाहिँ के रहेछ भन्दाखेरि यो पृथ्वीनारायण शाहको सम्झना गर्ने, एकता दिवस, एकीकरण दिवस भनेर मनाउने एउटा पाटो त छँदै नै छ, तर यही छाहारी मुनि चाहिँ यो पूर्व पञ्चहरू, राजावादीहरू गोलबद्ध हुने र राजाका गुणगान गाउने र राजा महाराजाहरूले जे गरेका थिए बहुत असल गरेका थिए भनेर भन्ने अवसरको रूपमा यो दिन आयो, यो बोटै फ्याँकिदिउँ भनेर फ्याँकेको पनि भन्छन् नि मानिसहरू, होइन?
त्यो चाहिँ होइन, मैले धेरै ठाउँमा भनिसकेको छु। तपाईँको पूर्व पञ्च त यहाँ छैनन्, तपाईँको पञ्चहरू जुन त हामी भन्छौँ नि तिनीहरू त यहाँ बिउ पनि खोज्नुपर्छ, यहाँ बिउ पनि छैन पञ्चको त होइन, किनभने तिनीहरू 47 सालपछि उनीहरू बहुदलीय व्यवस्थामा रूपान्तरित भए, बाँकी भएका गणतन्त्रमा रूपान्तरित भए। म चाहिँ अब तपाईँ पञ्चको त बिउ पनि तपाईँ पाउनुहुन्न, ती सबै मासिसके, ती बहुदलवादी हुँदै गणतन्त्रवादी भइसके ती, अब पञ्च छैन,
अब पञ्च रहेनन्, रूप मात्रै फेरे नि, खासमा चुरो त त्यही नै छ नि।
छैन तिनीहरूको त त्यो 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 छैन। त्यस कारण तपाईँलाई म खालि के भन्न चाहन्छु भने नि,
होइन, यही आडमा नि जस्तो यस्तो पाउनुहुन्छ तपाईँ, जस्तो कि पृथ्वीनारायण शाहको उनको देनको बारेमा चर्चा गरिरहँदाखेरि चाहिँ राजतन्त्र, राज संस्था, त्यसको मनोबल बढ्ने, मनोबल बढाउन मद्दत पुग्ने र त्यसमार्फत अहिले त त्यो राज संस्था पनि नरहेको अवस्थामा यसले कहीँ न कहीँ काम गर्छ, यसले भूमिका खेल्दछ भनेर यसलाई जोडतोडका साथ हङ्गामा गर्ने, चर्चामा ल्याउने, बहसमा ल्याउने यस्तो काम पनि भइरहेछ।
मलाई लाग्छ कि तपाईँको पृथ्वीनारायण शाहको ठाउँमा उपत्यकाका मल्ल राजाले यो चाहिँ नेतृत्व लिएको भए म तिनीहरूको आज कति गुणगान गाउँथ्यो होला, अथवा कुनै पनि राजाले यो चाहिँ नेतृत्व गरे भए र हामीलाई आज यो राष्ट्र दिएको भए, मलाई बस्ने घडेरी दिएको भए, मेरो अन्तर्राष्ट्रिय पहिचान नेपालीको रूपमा दिएको भए म कति गुणगान गाउँथेँ होला। यहाँ त्यस कारण थर र जातसँग सरोकार राख्ने कुरा होइन, यो त ऐतिहासिक एउटा चाहिँ युगमा को आवश्यकताका आधारमा त त्यत्र राजाहरू थिए नि त। सबभन्दा गरिब गोर्खाको राजाले किन यो चाहिँ सुरु गर्नु पर्यो? महत्त्वाकांक्षा थियो। के थियो भने यो भूखण्डको यसको पवित्रता, यसको संस्कृति, यसको धर्म र यसको भूगोललाई बचाउनुपर्छ है। यदि हामीले यसलाई एक बनाएनौँ भने यो बच्दैन। आज नभए कोही चाहिँ बङ्गाली हुन्थे, कोही बिहारी हुन्थे, कोही चाहिँ उत्तर प्रदेशी हुन्थे, कोही उत्तराखण्डी हुन्थे।
हो नि, त्यही त यत्रो यत्रो देशमा नि यता झन् चान्चुन 3 करोड मान्छेमा तपाईँ नै किन त्यस्तो, तपाईँसँगै रहेका केही मान्छेहरू नै किन त्यस्तो जो चाहिँ पृथ्वीनारायण शाहको देनलाई चाहिँ बिर्सनुहुन्न है भनेर भन्दछ त?
तपाईँ
तपाईँमा त्यो भनौँ न राजा राज संस्थाप्रति केही अनुराग भएर हो वा वास्तवमै पृथ्वीनारायण शाहप्रति र उनप्रति चाहिँ अन्याय भयो, यो अन्याय चाहिँ हुन दिनुहुन्न भनेर कुन कारणले चाहिँ बढ्ता काम गर्यो भन्नुहोस् त?
म मुख्य कुरा म नेपालको नागरिक हुने, मेरो अन्तर्राष्ट्रिय पहिचान नेपाली, मेरो घर मेरो भूगोल नेपाल दिलाउने काम जसले गर्यो नि, गर्नुभयो नि, उहाँलाई मैले अपमान भएको हेर्न हुन्छ? नभए म लाची भएँ नि। मेरो सम्बन्ध त केही पनि छैन, मेरो सम्बन्ध यही हो, उहाँ तत्कालीन अभिभावक, आज जसका कारणले म नेपाली यो पोसाक आएर म नेपाली भनेर मेरो घर कहाँ हो भन्दाखेरि नेपाल भनेर म अन्तर्राष्ट्रियमा जुन मैले पहिचान पाएको छु त्यो त उहाँको कारणले हो नि। त्यही कारण म उहाँलाई राजाको रूपमा होइन, मलाई घर घडेरी मेरो पहिचान दिने नायकको रूपमा मैले बुझेको छु र त्यही कुरा चाहिँ सारा नेपालीले बुझ्नुपर्छ भन्ने मेरो चाहिँ एउटा अभियान हो।
राजाप्रति राज संस्थाप्रति विशेष अनुराग भएर त होइन
सुन्नुहोस् न, अब विश्व नै एकताका राज संस्थामय थियो नि, थिएन?
थियो।
विश्व नै राष्ट्र हो। ती राजाहरू नहुन्थे भने आज कुनै पनि भूगोलहरूमा यो विश्वमा राज्यहरू हुँदैन थियो होला, राष्ट्रहरू हुँदैन थियो होला। त्यही कारण जसले जुन बेलामा जुन कुराको आवश्यकता थियो त्यो त्यति बेला एउटा नायकको आवश्यकता थियो विश्वभरि। जस्तो चाहिँ जर्मनीमा बिस्मार्कले त्यो काम गरे होइन, भनेपछि अब बेलायतका राजाले गरे, त्यत्रो समाज चलाए भनेपछि के छ भने त्यो समयमा त्यो माग थियो। जस्तो अहिले तपाईँले भन्नु नि 3 करोड नेपालीमा तपाईँ किन यस्तो, त्यस्तै झन्डै झन्डै 60वटा राजामा किन पृथ्वीनारायण शाह पनि त्यस्तो भयो, अरू किन भएन? यदि पृथ्वीनारायण शाह पनि अरू 59वटा राजा जस्तै भएको भए तपाईँ हामी आज यसरी कुरा गर्दैनथ्यौँ, सायद अहिले हिन्दीमा कुरा गर्थ्यौँ होला अथवा अरू कुनै भाषामा कुरा गर्थ्यौँ होला।
अनि त्यही त त्यो प्रश्न चाहिँ फेरि पनि उठ्छ नि होइन, किन तपाईँ त्यस्तो भनिरहँदाखेरि चाहिँ मानिसहरूले सायद तपाईँको कुरा सुन्दाखेरि मनमा आए पनि भरत बस्नेत त भन्ने व्यवसायी पनि भनिन्थ्यो, तर राजावादी रहेछन् भन्यो होला नि, मनमा त आयो होला नि मान्छेको मनमा।
म चाहिँ एकदम विशुद्ध रूपमा राजसंस्थावादी हो। पृथ्वीनारायण शाहभन्दा अगाडिका राजाहरूको योगदान हेर्दाखेरि जस्तो राम शाहको कुरा आउँछ, म राजसंस्थावादी हो। तर बीपी कोइराला स्वयंले जब राज संस्थालाई राष्ट्रियताको अनुन्यासित चाहिँ एउटा चाहिँ प्रतीक हो भन्नुभयो र नेपाली कङ्ग्रेस र सम्पूर्ण वामपन्थीहरूले नेपालमा 47 सालपछि संवैधानिकमा राज संस्था थापे, तर उनीहरूले राज संस्थालाई भन्दा पनि राजा उनीहरूको लागि प्यारो हो। म भन्छु सम्पूर्ण दलहरू चाहिँ राजावादी हुन्, म सिङ्गो चाहिँ राज संस्थावादी हो। त्यहाँ फरक यो छ।
अहिले पनि
अहिले पनि उनीहरू राजावादी हो, उनीहरूलाई ज्ञानेन्द्र पनि चाहियो, उनीहरूलाई राजा वीरेन्द्रसँग नजिक हुनु पर्यो, उनीहरूलाई राजा महेन्द्रसँग नजिक हुनु पर्यो, तर राज संस्थाप्रति होइन, राज संस्थाको भूमिका त म चाहिँ इतिहासदेखि राज संस्थाको भूमिकालाई मैले निहाल्दाखेरि म राज संस्थावादी भएँ।
व्यक्तिप्रति उनीहरू नजिक होइन।
राज संस्थाको त्यो जुन भूमिका छ नेपाल निर्माणमा, म त्यसमा गम्भीर रूपमा मैले त्यसलाई चाहिँ विश्लेषण गरेँ र मैले त्यसलाई भने राज नेपालवाद त मैले पृथ्वीनारायण शाहमा पो देखेँ।
अझै पनि आएको छ नि पूर्व राजाको विज्ञप्ति, पढ्नुभयो होला नि तपाईँले, मैले त दरबार छाडेको घरबार होइन भनेर।
मैले पढ्न पाइन्छु होइन। अब यस्तो छ, पूर्व राजालाई पनि राजा वीरेन्द्रको वंशनाश
एकता दिवसको अघिल्लो दिन ठ्याक्कै वक्तव्य आउने काहीँ न केही तालमेल त पक्कै होला नि होइन, त्यही नि फेरि पृथ्वीनारायण शाहकै वंशजबाट होइन।
होइन, अब स्वाभाविक रूपमा उहाँ भनेको पृथ्वीनारायण शाहको वंशज हो होइन, त्यही कारण स्वाभाविक रूपमा र उहाँलाई राजा कसले थाप्यो? तपाईँ हामीले हो। यिनै राजनीतिक दलहरूले उहाँलाई राजा बनाएको। उहाँ तत्कालीन रूपमा अधिराज कुमार ज्ञानेन्द्रको रूपमा चिन्नुहुन्थ्यो, उहाँको परिचय त्यो थियो। त राजा वीरेन्द्रको वंशनाश भइसकेपछि हामीलाई राजसंस्थाको उत्तराधिकारीको आवश्यकता छ कि छैन भनेर हामीले चाहिँ हामीमाथि काहीँ त्यो बहस भयो, छलफल भयो, नेपाली जनतालाई सोधियो। तर एकाएक राजा विरोधी पनि अब आन्दोलन गर्ने माओवादी जस्ता, अनि सँगसँगै के अरे राजा नभई हुन्न, त्यहाँ उनीहरूलाई के चाहियो भने राजा चाहिएको थियो, राज संस्था चाहिएको थिएन। नजिकको राजा जसले शक्ति उनीहरूलाई चाहिँ दिन सकोस्। त्यसै गर्दा उनीहरूले ज्ञानेन्द्रलाई चाहिँ राजा माने उनीहरूले।
अहिलेको त्यो वक्तव्य जुन वक्तव्यमा भनिएको छ कि मैले दरबार छाडेको हो, घरबार होइन भनेको, नेपालमै छु, मेरो घरबार पनि यहीँ छ, सबै यहीँ छ भनेको म कुनै दिन आउन सक्छु भन्ने अर्थ लाग्छ यसको?
अब के छ वास्तवमा तपाईँ यदि हेर्नुहुन्छ भने दरबार भन्नाले हामी त्यति बेला पृथ्वीनारायण शाहले भन्दाखेरिको दरबार भनेको के हो? दरबार भनेको चाहिँ राष्ट्र हो। उहाँले भन्नुभएको छ, प्रजा मोटा भया दरबार बलियो रहनेछ। जनता मोटो भयो भने म बलियो हुन्छु, म व्यक्तिगत रूपमा होइन, म कर उठाउँछु, म महासामन्त हुन्छु, म ठुलो राजा हुन्छु, म धनी हुन्छु भनेर। त्यो भनेको यदि जनता बलिया भए आर्थिक रूपमा, भौतिक रूपमा, सांस्कृतिक रूपमा, बौद्धिक रूपमा उनीहरू बलिया भयो भने देश राष्ट्र बलियो हुन्छ। दरबार भन्नाले राष्ट्रलाई जनाउँछ त्यति बेलाको भाषामा।
त्यहाँनिर फेरि उनको अर्को पनि भनाइ छ नि, मेरो सानो मुलुकले आर्जाएको मुलुक होइन भनेको मैले आर्जेको मेरो सम्पत्ति हो यो
भनेको छैन। तपाईँले त्यसलाई चाहिँ हामीले यसरी हेरौँ, मेरा साना दुःखले आर्जेको होइन, सबै जातको साझा फुलबारी रहेछ चेतना भया। भनेपछि यो मैले दुःखले आर्जेको होइन, यो त सबैको साझा फुलबारी रहेछ, मेरो होइन, यो सबैको साझा फुलबारी रहेछ। त्यस कारण उहाँले के भन्नु, आफ्ना आफ्ना कुलधर्म थामी खानु। त्यहाँ उहाँले तिमीहरू जनै धारण गर, ब्राह्मण बन, क्षेत्री बन, टुप्पी पाल भनेको थियो। त के असली यो भनेको नेपाल भने असली हिन्दुस्तान रहेछ। के हो त्यो भनेको भन्दाखेरि विभिन्न जात जाति धर्म संस्कृतिको समृद्ध भएको चाहिँ एउटा राष्ट्र रहेछ। त्यसैले यो चाहिँ असली हिन्दुस्तान रहेछ। यहाँ फेरि एकदम पवित्र, कसैले अशुद्ध नगरेको त्यो संस्कृति आफ्नो रहेछ, जसलाई चाहिँ असली हिन्दुस्तान भनियो। यहाँ के भनिन्छ भने हिन्दुस्तान भन्ने बित्तिकै ब्राह्मण र क्षेत्रीयहरूले मात्रै अगालेको धर्म हो, त्यो होइन। नेपाल भनेको यस्तो देश हो जहाँ ब्राह्मण क्षेत्रीको मात्रै होइन, सबैको आफ्नो आफ्नो कुल धर्म सङ्गालेर राखेको ठाउँ हो।
त्यसैले त अहिले हामी धर्मनिरपेक्ष भयौँ होइन, सबैको अब भयो।
मलाई लाग्छ धर्मनिरपेक्ष भन्ने कुरा चाहिँ यो दुर्भाग्यको कुरा भने नि, यो त सबै के अरे पृथ्वीनारायण शाहले जे जे गरेको थियो त्यसलाई चाहिँ सिद्ध्याउनु थियो। त्यसैले म भन्छु यो फिरङ्गीहरू क्रिस्चियनहरूको लगानीमा, पश्चिमाहरूको लगानीमा र भारतले कहिले पनि नेपाललाई यो अलग राष्ट्र हो भनेर चाहिँ स्वीकारेको छैन। त्यहाँदेखि यो पश्चिमा र भारत तत्कालीन अहिलेको भारत भन्दैन, म तत्कालीन भारत शासक मिलेर नेपालमा चाहिँ तपाईँको चाहिँ राज संस्था फाल्ने, राजा वीरेन्द्रको वंशनाश गराउने, त्यसपछि संहिताको कुरा गर्ने र धर्मनिरपेक्षको कुरा यिनीहरूले गरायो। यो चाहिँ नेपाली जनताको माग थिएन। तपाईँलाई पनि थाहा होला, 62-63 भन्दा अगाडि 12 बजे हुँदाखेरि यी मागहरूको विषयमा चर्चा भएको थियो कहीँ? त्यो 12 बजीमा कहीँ लेखिएको छ? तपाईँलाई पनि थाहा होला। अनि हामीहरू मागेको थियो त्यो त जबरजस्ती हुलिया पाराले उनीहरूको लगानीमा यो सबै कुरा आएको। आज त्यही भएर त कुरा मिलेको छैन नि।
त्यस भएदेखि निष्कर्ष भने चाहिँ के भने सरकारले चाहिँ सरकारी स्तरबाट भनौँ न एकता दिवस भनेर चाहिँ मनाउनेवाला छैन होइन?
होइन, यो त के देख्नु होइन।
किनभने तपाईँले राजनीतिक लहर पनि जोड दिँदै ल्याउनु भयो नि त इतिहासदेखि नै।
तपाईँलाई म एउटा कुरा गरौँ, गएको वर्ष हामीले नै गरेको अभियानमा सरकार स्वयं सरिक भएर तत्कालीन उपप्रधान तथा गृहमन्त्री वामदेव गौतम एमालेका अध्यक्ष के अरे उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँले पार्टीलाई नसोधी गर्नु भएन।
उपाध्यक्ष।
उहाँले हाम्रो एउटा कार्यक्रम भन्नुभयो, दुईटा राजामाथि जघन्य अपमान गरियो, अपराध गरियो। त्यो भनेको राष्ट्र निर्माता पृथ्वीनारायण शाह र राष्ट्र पछिल्लो क्रममा बचाउने राजा महेन्द्र। त्यही कारण म पृथ्वीनारायण शाहलाई गरेको अपमान मलाई पनि स्वीकार छैन। म यसपालिको मन्त्री परिषदमा पुनः राष्ट्र पृथ्वीनारायण शाहलाई सम्मान गर्दै पृथ्वी जयन्ती मनाउँदै राष्ट्रिय एकता दिवसको लागि म प्रस्ताव दिएर जान्छु भनेर उहाँले जानुभयो, प्रस्ताव लानु पनि भयो। र त्योभन्दा अगाडि हामी तत्कालीन प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापति सुशील कोइरालाका हामी गयौँ। उहाँले अनभिज्ञता देखाउनु भयो कि यो कसरी भयो, कसले गर्यो, पृथ्वीनारायण शाहको साली कसले फुट्यो, किन बिदा काट्यो, म आफै छक्क छु, कसले गर्यो। त्यस कारण यसपालि मन्त्री परिषदमा यो आयो भने म यसलाई पूर्ण रूपमा चाहिँ लागू गराउँछु भनेर भन्नुभएको थियो। पछि 26 गते यस्तै बेला थियो, आज 26 गते हो, यस्तै एक वर्ष अगाडि उहाँले साँझ बेलुका उहाँको स्वकीय सचिव अतुल कोइरालाका मार्फत मलाई फोन गरेर भन्नुभयो, बस्नेतजी हामी सबै तयार थियौँ, एमाले तयार छ, म नेपाली कङ्ग्रेस तयार छ, तर माघ 8 गते हामीले संविधान जारी गर्नु छ, त्यो हाम्रो ऐतिहासिक दायित्व हो। फेरि यही विषय लिएर हामी यसलाई ऐतिहासिकवादी भन्दै माओवादीले फेरि कलह गर्ला। त्यो संविधान सभाले संविधान जारी गर्दाखेरि राष्ट्रिय एकता दिवस पृथ्वीनारायण शाहलाई सम्मान गर्दै राष्ट्रिय एकता दिवस पनि घोषणा हुनेछ भनेर भन्नुभयो। अनि त अब असोज 3 गते त संविधान त जारी भयो, त पृथ्वीनारायण शाहको नाम उल्लेख हुनुभन्दा पनि बरु संविधानको प्रस्तावनामै हाम्रा पूर्वजलाई गाली गरिएको छ। त्योभन्दा दुर्भाग्य के हुन्छ भन्नुहोस् त। तर त्यति भन्दै गर्दाखेरि अहिलेको सरकारले पनि यो केही समय अगाडि मन्त्री परिषदमा निकै चर्को बहस भएछ। मैले थाहा पाएपछि त्यहाँ चाहिँ उप प्रधानमन्त्री नेकपा माओवादीबाट टोपबहादुर रायमाझी, त्यस्तै उप प्रधानमन्त्री विजय गजदार, अर्को उप प्रधानमन्त्री चित्रबहादुर केसी, सिपी पौडेल त हाम्रो कार्यक्रममा आउनुभएको थियो। म यो प्रस्ताव लान्छु भनेर मैले उहाँ कहाँ गएर भने, भन्दाखेरि उहाँ तिनैजनाले भन्नुभयो हामी राष्ट्र निर्माण भएकोमा हामी गर्व गर्छौँ,
भनेको उहाँहरूले पनि त्यही जवाफ दिनुभयो, लान्छौँ गर्छौँ भनेर भन्नुभयो,
पृथ्वीनारायण शाहलाई हामीले सम्मान गर्नुपर्छ, यो कुरा चाहिँ राष्ट्रिय एकता दिवस कायम गराउनुपर्छ, त्यसमा हामी छलफल भइरहेछ भन्नुभयो उहाँले।
तर आजसम्म त छैन कुरा।
अब पछिल्लो क्रममा के भयो भने अब सबभन्दा बढी छलफलमा आएपछि हालका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले सबभन्दा बढी पृथ्वीनारायण शाहको विषयमा व्याख्या गर्नुभयो। त्यहाँ करिब करिब 45 मिनट पृथ्वीनारायण शाहको विषयमा छलफल भयो। छलफलमा सबभन्दा बढी चाहिँ
छलफल गर्नुभयो कि उहाँले एक्लै बोल्नुभयो?
छलफल भयो। छलफलमा सबभन्दा बढी व्याख्या उहाँले गर्नुभयो, उहाँको सकारात्मक उहाँको योगदानको विषयमा। त्यसले गर्दाखेरि त्यहाँ के भयो भने एकचोटि राजनीतिक संयन्त्रमा यो कुरा राखेर त यसलाई चाहिँ निर्णय गरौँ भन्ने भएको हुनाले मलाई चाहिँ अब हिजो त भएन, अब आज कुनै समयमा चाहिँ राजनीतिक संयन्त्रमा कुरा छलफल भएर त्यो आउँछ कि। तर त्योभन्दा अगाडि अझ 2-3 दिन अगाडि हाम्रो एउटा टिमै गएको थियौँ 15-16 जनाको, मोहननाथ प्रसिद्ध, हिरणलाल श्रेष्ठ लगायत राष्ट्रपतिका हामीले गएर यो कुरा गऱ्यौँ कि सरकारलाई ध्यान आकर्षण गराउनु पऱ्यो र राष्ट्र प्रमुखको हैसियतले यो राष्ट्र निर्माण गर्ने बडा महाराज पृथ्वीनारायण शाहलाई राष्ट्र प्रमुखले सम्मान गरिदिनु पऱ्यो, सम्मान गर्नु पऱ्यो। त्यसै कारणले यो राष्ट्र प्रमुख तपाईँ हुनुभएको र भोलि 27 गते उहाँलाई पनि हामीले आमन्त्रण गरेका छौँ कि पृथ्वीनारायण शाहको शालिगमा आएर माल्यार्पण गरिदिनु हुनु भनेर। त्यस कारण यो सरकारी स्तरमा कहाँ पुगेको छ भने प्रज्ञा प्रतिष्ठानले भोलि आधिकारिक रूपमा नै राष्ट्रिय एकता दिवस मनाउँदैछ
भनेको चाहिँ के भन्दाखेरि व्यक्तिगत तवरमा धेरै मानिसहरू कन्भिक्सन हुन्छ, सरकारी स्तरमा रहेका उच्च ओहदामा रहेकाहरू, तर आधिकारिक रूपमा चाहिँ जिउ कामेको छ होइन?
यो कसले गराएको हो, कुन शक्तिले त्यो पृथ्वीनारायण शाहमाथि आक्रमण गर्यो?
खोज्नु होला, तपाईँहरूले नै खोज्नु पर्यो अब।
उहाँहरू त हतियार नै हो, उहाँहरू त हतियार थियो नि, हतियार हो। त्यस कारण अब त्यो हतियार त्यो जुन जसले गराएको नि त्योसँग तर्सेर होइन कि नेपालको यथार्थता आवश्यकता बोध गरेर पृथ्वीनारायण शाहलाई पुनः सम्मान गर्नुपर्छ र राष्ट्रिय एकता दिवस पुनः कायम गराउनुपर्छ भन्ने म जोरदार माग गर्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद।
मलाई चाहिँ।
आज हामीले कुराकानी गऱ्यौँ भरत बस्नेतसँग। उहाँ पृथ्वी एकता दिवस मनाउनुपर्छ भनेर त्यसको संयोजन गर्दै हिँडिराख्नु भएको छ। आजको लागि सगरमाथा विशेष यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।